हाम्रो राज चाहिँ अब बाटो खन्दै गएको छ। यो
पुग्नुभयो ठ्याक्कै।
राज झऱ्यो, लड्यो कि झऱ्यो?
पारी तरेर अब।
पारी जाऊ पारी, बिस्तारै बगौला खोलोले। अब यो चिउरी हामी यो चाहिँ छाँगा खोला, यो सुनारखोकबाट आएको खोलो।
छाङ्गा खोला।
यो खोलोमा राज तल पुग्यो।
त्यहाँबाट माथि जानु।
भिरपानीमा सुक्खा ठाउँमा पनि पानी देखियो, यो अचम्मको कुरा।
पानी होइन, खोला देखियो भन्नु न अब।
ल ल खोला देखियो।
ल अध्यक्ष बिस्तार है, बिस्तार।
ए यार, तर यो पनि कमजोर छ भाइ है।
हो।
त्यो बुट्टा त कमजोरी छ, यो बुट्टाको हो।
बरु चप्पल खोलेर जुत्ता खोलेर जानुभयो भने चाहिँ सक्नुहुन्छ।
त्यो कसरी गयो त?
उहाँ त पत्रकार मान्छे हो, जसरी पनि जानुहुन्छ।
अनि यो त यो गइहाल्छ,
आउँछ त्यो त बुट्टा आउँछ भाइ, हुँदैन।
यो त हुन्छ। ओहो, यो पनि जान्छ। कसरी गयो त है तिमी? यो त गइहाल्छ यसरी। ऊ सकेन भयो म एक स्टेप। यो डर भइदियो भए म झर्छु।
जुत्ता खोलेर
हल्का ज्यान बनाएर झर्नुपर्छ क्या।
होइन, जुत्ता खोलेर पनि सक्दैन। ल म आइनँ बाबु, सकिनँ। ल राकेशलाई यहीँबाट दर्शन गर्छु। त्यो माथिको पोखरी डरलाग्दो छ, त्यहाँ माथि गइसकेपछि त्यहाँ पुग्नुपर्छ।
ऊ यहाँबाट छिर्ने ठाउँ रहेछ,
ओ यहीँ कुनाबाट छिरे हुन्छ उयो।
त्यो कुनाबाट छिरेर जानुभयो चाहिँ हुन्छ।
ए भाइ म त गएँ त। हो
ल आँट गर्नुहोस्, जान सकिन्छ।
गयो। राक्षसलाई भाकल गरेको आएँ भनेर ठ्याक्कै हिँड्यो।
यहाँबाट हाम फाल्न सकिँदैन।
उहाँ चाहिँ उतापट्टि सरक्क सरेर छुरुक्कै जानु डेन्जर छ बेकारमा।
हो, डेन्जर छ। आया ल राक्षसको बिस्तारै बिस्तारै। ल मदन, यहाँबाट ट्रिपल जम्प गर्ने स्टाइलले गयो भने चाहिँ पर पुग्न सकिन्छ।
हजुर।
ड्याङ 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 टेकेर ऊ त्यहाँ पुग्नु गइसक्छ।
ओह्रालो ल्याए चाहिँ हुन्छ, सुल्किहाल्छ।
अहिले त सक्दैन त, अहिले त गइहाल्छ।
ओह्रालो ल्यायो भने चाहिँ।
हो।
त्यहाँभित्रको त्यो छाँगा झरेको त्यो ढुङ्गामा त्यो बाहुबलीमा त्यो फिल्म छ नि, त्यो छाँगा आएर तल चाहिँ त्यो महादेवको उसमा छ क्या। ए बाबु यताबाट हुँदैन, ए बाबु हुँदैन, लडिन्छ,
यताबाट चाहिँ नजानु, यताबाट जानु, यताबाट।
हुँदैन के। उसले अब डरलाग्दो बाटोलाई अवलम्बन गर्यो। सालुमो कमजोर हुन्छ है, कमजोर हुन्छ है बाबु। मदनले यो भिरबाट गयो, लड्ने हो कि केटा। अब एक ठाउँमा राम्रो टेकेर जम्प गर्नुपर्छ। ए ल है ल है, होस पुरा भयो बाबु। ल क्रस गर्यो, ल ल ल एडभेन्चर, ल बधाई छ। ऊ त माथिबाट गइदियो त, आँट गरिहाल्यो केटाले। होस पुऱ्याउनुहोस्।
सम्हाल्ने जुत्ता, जुत्ता सम्हाल्ने सजिलो।
हो यो बाटो चाहिँ ठिक बाटो गयो हो। ल गुड, ल ल ल ल ल बिस्तारै जाऊ। पर गएर त्यो छाँगाको पुरा थुम्कीमा गएर भिडियो खिच, बाहुबलीको जस्तै गरेर। राक्षसको पहिला चाहिँ दर्शन गर, राक्षसको, राक्षस भनेको चाहिँ यो राक्षस होला। यो छाँगा खोला धेरै वर्षपछि यहाँ पानी देखियो। हामी साना हुँदा यो खोलो धेरै ठुलो थियो। यो अहिलेको घारी यो सबै खेत थियो। यो छाँगा अत्यन्तै ठुलो थियो। यहाँ राक्षसको पूजा हुन्थ्यो। यो कुलो हो, यो कुलोबाट हिँडेर जाने बाटो थियो। यो सबै अहिले भत्केर बाटै छैन। हाम्रा युवाहरू चाहिँ यो भिरबाट जबरजस्ती पार गरेर त्यही छाँगामा पुगेर दृश्यहरू कैद गर्दैछन्। यो यस्तो अनकन्टार भिड छ, डरलाग्दो भिड।
निकै अग्लो छ। सबभन्दा माथि यो पहराबाट छाँगा झरिरहेछ। यो चुनारखोकबाट आएको पानी हो। यो सङ्कलन भएर एकै द्वारबाट आउँदाखेरि यहाँ यत्रो ठुलो छाँगो देखिया हो। यो अत्यन्तै अग्लो, करिब करिब 100 फिटभन्दा अग्लो झरना छ। बल्ल तल यहाँनिर राकसको गुफा पनि छ। यो झरनाको ठुलो पोखरी देखिन्थ्यो। यो झरना माथिबाट झरेको झरना ठोकिएर यसरी पानीहरू बाफ जस्तो कुहिरो जस्तो उछिटिरहेको देखिन्छ। हाम्रो राजले खिचेको भिडियोमा अब हेर्न सकिन्छ। यो पहरामा शिलाजी पाइन्थ्यो। तल राकसको ओडार मन्दिर गुफा जहाँ राकसलाई हामी पूजा गर्थ्यौँ। यो माथि जानलाई पहिला राकसको क्षमा पूजा गरेर मात्रै यो पहरामा माथिबाट डोरी फालेर शिलाजी निकाल्न जाने गर्दथे।
यो रुख नभइदिए सँगै देख्छु।
हो,
मान्छेहरू झर्नामा यहाँ त्यो पानी आएको अब त्यत्रो झर्नामा गएर
हाम्रो युवाहरू आउँदैछन्। यो जङ्गल क्रस गरेर खोला तरेर हाम्रो राज भिडियो क्यामेरा बोकेर हिँडिरहेछ। यस्तो अप्ठ्यारो ठाउँमा गएर यो एडभेन्चर सिन कैद गर्दैछ युवाहरू।
सबै।
राज खोलामा अब यो फोटो पत्रकारको हिसाबले, रिसर्चको हिसाबले एउटा हिम्मतका साथ यति ठुलो पहिरोमा गएर भिडियो खिच्दै गर्दा इमोसनल भएर अहिले प्रकृतिसँग डुब्दैछ हाम्रो राज। मदन लड्ने हो कि? ल है बिस्तारै मदन जोगेर ल, तल खोलो ठुलो खोलो छ, लडियो। म डाँडाबाट भिडियो खिचिरहेको छु। तल राज प्रकृतिसँग रमाउँदैछ। मदन माथि आइसक्यो।
सगरमाथा चढाइ भन्दा बढ्ता भयो है।
सगरमाथा चढाइभन्दा व्रत गरेर आउनु
दामी रहेछ नि त्यहाँ त।
ल स्वागत छ, ल स्वागत छ।
ओ एकदम डेन्जर रहेछ है त्यहाँ माथि, उयो उखालिन लगाएर त।
क्यामेरा जोगाएर आउनु है राज।
मान्छे जोगिन गाह्रो छ।
राजले सबभन्दा ल हामी पनि इन्जोय गरेका छौँ होइन दाइ? ल ल तल्लोबाट दाइलाई पनि धेरै धेरै धन्यवाद छ यहाँ आइदिनु भयो छाँगा हेर्नलाई।
यो बाटो यति बनाइदिए मान्छे आउन राम्रै ठाउँ रहेछ।
धेरै राम्रो ठाउँ नै पर्छ।
राज आइ गएको भए ल ल है राज, जबरजस्ती नगर बिस्तारै।
त्यो उखाल्ने लागेको छ है, धेर बल नगर्नु। हो त्यो ओल्लो छ, ओल्लो ओल्लो त्यो रुखलाई हो त्यो एउटा हातले उ त्यो रुख त्यहाँ तल्लो त्यो तेर्सो आइरहेको त्यस्तो आइरहेको क्या हो त्यो। बिस्तारो समाउनु पर्छ, पक्कै उखालिन्छ फेरि। बल गऱ्यो भने गयो।
बहुत रमाइलो भएको छ हामीलाई, हामी इन्जोय गरेर आएछ।
ए रुखलाई समाउ, रुखलाई झ्याप्पै उफ्रिएर।
तैँले समात्ने, यसलाई यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने।
हो, हामी चाहिँ ठ्याक्कै सगरमाथा टापुमा आएको फिल भयो अहिले।
यति रमाइलो रहेछ त्यहाँ त। म एक्लै जाँदाखेरि त डर लागेर
ऊ भिडियो नखिची बसेर
त्यो मन्दिरभित्रको भिडियो खिच्नै डर लाग्यो मलाई,
धेरै गाह्रो लाग्यो, अप्ठ्यारो हो।
डर लाग्यो। माथि परो छ, तल आउँदा त आहा बहुत रमाइलो रहेछ।
ल।